Otish.com. Learn anywhere, anytime.
नमस्कार है साथीहरू, सबैजनालाई नमस्कार छ। साथीहरूले अस्ति अलिकति पढ्नु भएको छ नि, के पढेको थियो हामीले सम्झनुहोस् त, के पढिएको थियो थाहा छ? अस्ति हामीले सिकाइको कुराकानी अलिकति सुरु गरेका, धेरै छलफल गरेका छैन। सिकाइको अर्थ, परिभाषा र विशेषतासम्म कुराकानी गर्यौँ। सिकाइ के हो अनि सिकाइको परिभाषाहरू कसले के के भने होइन, अनि त्यसको चाहिँ नि विशेषता के हो भन्ने कुराकानी हामी चर्चा गऱ्यौँ। र त्योभन्दा पछाडि अहिले हामीले चर्चा गर्न खोजेको विषय चाहिँ के हो भने सिकाइ त्यस्ता त्यस्ता विशेषता भएको, अस्ति भने जस्तो विशेषता सर्वव्यापी हुन्छ, सक्रिय प्रक्रिया हो होइन, अनि त्यही त सक्रिय प्रक्रिया, सर्वव्यापी प्रक्रिया होइन, अनि यो चाहिँ सकारात्मक परिवर्तन, व्यवहारमा प्रभाव पार्ने जिनिस होइन, यस्तै यस्तै कुराकानी आजीवन चल्ने होइन। त्यस्तै गरेर हेरिडिटी एन्ड इन्भाइरोमेन्ट दुईटा कुरामा चाहिँ निर्भर हुने, अर्थात् चाहिँ वातावरणीय तत्त्व, वातावरण र अनि जिन पुर्खाबाट प्राप्त गर्ने गुणमा निर्भर गर्ने लगायतका कुराकानी हामीले विशेषतामा कुरा गऱ्यौँ। अब मान्छेको व्यवहारमा आउने परिवर्तन जतिलाई सिकाइ भन्ने हो भने के मान्छेका कुनै पनि व्यवहार सिकाइभन्दा बाहिरपट्टि छैन? जे गर त्यसैलाई सिकाइ भन्ने भयो नि त। नाच्यो भने नाच्यालाई सिकाइ भन्ने भयो, हिँडे हिँड्यालाई सिकाइ भन्ने भयो, पौडी खेले पौडी खेल्यालाई सिकाइ भन्ने भयो। यो मिल्छ त? सबै चिजलाई सिकाइ भन्नु मिल्छ कि मिल्दैन? मिल्दैन होला, मिल्दैन भनेर बुझ्नु पर्यो। कुरा के छ भने तपाईँले स्वाभाविक ढङ्गले प्राप्त गर्ने केही व्यवहारहरू छ, मान्छेले देखाउने केही व्यवहारहरू या प्राणीले देखाउने, मान्छे मात्रै नहुने अरू प्राणीहरूले पनि विभिन्न व्यवहारहरू देखाउँछ। कतिले सिकेर देखाउँछ, कतिले नसिकिकन देखाउँछ। नसिकिकन देखाउने व्यवहार पनि छ, मान्छेमा पनि छ, अरू जो कसैमा पनि छ भनेर बुझ्नु पर्यो। र यसो गर्दा चाहिँ हामी कहाँ जान्छौँ भने सिकाइ होइन भन्ने चिज चाहिँ के के हो, सिकाइभित्र नपर्ने कुरा के हो? सिकाइको अपवाद भन्छ त्यसलाई। अपवाद भने that is not the learning, त्यो सिकाइ होइन, त्यति बुझ्नु होला। जे जे कुरा अहिले हामी चर्चा गर्छौँ त्यो चाहिँ सिकाइ होइन, बाँकी चिजहरू सबै सिकाइ हो। भएभरका अरू सबै सिकाइ हो। व्यवहारमा आउने स्थायी परिवर्तन, व्यवहारमा आउने चाहिँ सकारात्मक परिवर्तन सबै सिकाइ हो। तर निम्न कुराहरू चाहिँ होइन, जसलाई हामी अपवाद भनेर भन्छौँ। यहाँ साथीहरूले चाहिँ नि निरन्तर इत्यादि एकदमै हामीले परिभाषा र विशेषताको कुरा गरेका छौँ, तपाईँहरूलाई कण्ठै पनि छ मेरो विचारमा, सबै कण्ठ पारिसक्नु भएको छ। अब चाहिँ म यो अपवादको कुराकानी गर्छु। अपवाद केलाई भन्ने त भन्दाखेरि जे कुरा सिकाइभित्र पर्दैन तत्त कुराहरूलाई अपवाद। केही त्यस्ता तत्त्वहरू छन्, त्यस्ता व्यवहारहरू छन् जो यो सिकाइभित्र पर्दैन। पहिलो चाहिँ रिफ्लेक्स एक्सन। मैले यहाँ पढाउँदै गर्दाखेरि यो मेरो यसो भइराखेको छ नि, यो निधार यसो भएर माथि गइराखेको छ, ल त्यो त व्यवहार त व्यवहारै हो नि। यहाँ चाहिँ यो यसो गरेँ नि अनि आँखा झिम्किराखेको नि, कहिलेकाहीँ आँखा ड्राई हुन्छ, बेला बेला चाहिँ ब्लिङ्किङ गर्छ होइन, झिम्किन्छ। अब यस्ता यस्ता गतिविधिहरू मैले गरि त राखेको छु, भइ त राखेको छ, अटोमेटिक भएको छ। तपाईँले सिस्टमको हिसाबले कुरा गर्ने भने नर्भस सिस्टमले त्यसलाई कन्ट्रोल गर्छ। नर्भस सिस्टमभित्र पनि स्पाइनल कर्ड भन्ने चाहिँ एउटा पार्ट छ, एउटा भाग छ, त्यसले के गर्छ? स्पाइनल कर्ड भन्ने चिजले चाहिँ यो रिफ्लेक्स एक्सनलाई, यो रिफ्लेक्स एक्सन भने चाहिँ सहज क्रिया, प्रतिक्षेप क्रिया अनि अकाम्य क्रिया पनि भन्छ। अकाम्य क्रिया त्यही हो, सहज क्रिया त्यही हो होइन, अनि प्रतिक्षेप क्रिया भने पनि यही हो। यो तिनटै शब्दले यो रिफ्लेक्स एक्सनलाई भन्छ। यो चाहिँ हाम्रो शरीरले स्वाभाविक ढङ्गले देखाउने क्रिया, स्वाभाविक ढङ्गले। तपाईँले के गर्नु, तातो वस्तुमा छुनुभयो भने त हात तान्नुहुन्छ नि, तान्छु भनेर ताने होइन, तान्न सिकेर ताने होइन। सुरुमा तातो वस्तु छुने बित्तिकै आगोको कोइलामा या हिटरमा छुने बित्तिकै फुत्त तान्नु भने चाहिँ रिफ्लेक्स एक्सन हो। अब अर्कोचोटि आगो चाहिँ तातो हुँदो रहेछ भनेर नछुने कुरा हैन, तातोतिर नजाने कुरा चाहिँ के हो त? त्यो चाहिँ सिकाइ। तपाईँले के सिक्नुभयो? एकचोटि छाम्दाखेरि यो तातो चिज रहेछ, यसलाई छुनु हुँदैन भन्ने सिक्नुभयो है। यो कति कोटा इत्यादि कुरा चाहिँ अहिले नगरौँ। तपाईँलाई एउटा सिट चाहिन्छ, मैले भनिसकेँ अस्ति पनि, तपाईँलाई चाहिए एउटा सिट हो, एउटा सिट पक्कै खुल्छ, त्यही एउटा सिटको म चाहिँ नाम निकाल्छु भनेर कसिनु होला है त, यसमा चाहिँ कुरा छैन। त्यसैले हाम्रो शरीरले स्वाभाविक रूपमा चाहिँ देखाउने प्रतिक्रिया छ, त्यसलाई हामीले नजानिकन नै प्रतिक्रिया देखाउँछौँ। हाम्रो शरीरले नै दिन्छ, हाम्रो सिस्टमले नै, नर्भस सिस्टमले नै त्यो के हुन्छ, नर्भस सिस्टमले नै त्यसलाई चाहिँ रेस्पोन्ड गर्ने, त्यसलाई प्रतिक्रिया दिने बनाइदिन्छ। त्यो प्रतिक्रिया तपाईँले सुझबुझका साथ बुझेर गरे होइन, बुझेर गरे, बुझेर गर्ने चाहिँ सिकाइ हो हैन। आगो तातो हुन्छ भनेर जान्ने कुरा चाहिँ सिकाइ हो, तर आगो छुँदाखेरि हात तान्ने चाहिँ सिकाइ होइन, त्यो चाहिँ सिकाइभित्र पर्दैन। त्यसरी बुझ्नु। त्यस्तो क्रियाहरू, त्यस्तो व्यवहारहरू जो आँखा झिम्किने कुरा, अब जस्तो आँखा झिम्किने र आँखा झिम्काउने पनि फरक छ है। आँखा झिम्किन्छ नि, तपाईँ हाम्रो आँखा झिम्किन्छ। अहिले मैले पढाउँदा पनि आँखा झिम्किरहेको छ, तपाईँले यसो एकछिन 5 मिनट जति 2 मिनट जति हेर्नुभयो भने मेरो आँखा चाहिँ बेला बेला झिम्किएको तपाईँ थाहा पाउनुहुन्छ, त्यो अननोइङली नै हो, त्यो सिकाइ होइन। तर मैले कसैलाई यसो क्लासबाट भागौँ भनेर आँखाको सनक लगाएर ट्याक्क चाहिँ म्यासेज दिएँ भने चाहिँ त्यो दुईजना बिचको कम्युनिकेसनको सिकाइ हो। त्यो पहिला नै निर्धारण गरेको छ नि त। आँखा सनक्क सन्काएर झिम्काइदिएर त्यहाँबाट चाहिँ बाहिर गएपछि ए ल मलाई नै आइज भनौँ भनेर अनि अर्को पनि जान्छ। That is learning होइन। दुईजना बिचको अन्डरस्ट्यान्डिङको, कम्युनिकेसनको, अर्थात् चाहिँ त्यो सञ्चार गर्ने एउटा सूत्र, एउटा क्लु, एउटा चाहिँ सिम्बल बन्यो, त्यो चाहिँ उसको कोड भाषा भयो। त्यो कोड भाषाको रूपमा प्रयोग गर्दा that is learning, त्यसलाई चाहिँ सिकाइ भन्नुपर्छ। तर आफै झिम्किएको कुरालाई चाहिँ सिकाइ भन्नु मिलेन भनेको कुरा क्लियर छ कि? त्यस्तै गरेर यो हात पनि खुम्चिरहेको छ कि या यसो भइरहेको छ कहिलेकाहीँ होइन, मैले गर्छु भनेर भएको त होइन नि त। यहाँ लेख्ने बेला यसो लेख्न खोज्यो यसो हुन्छ, कहिले तन्किन्छ कहिले खुम्चिन्छ, यो भएको पनि रिफ्लेक्स एक्सन। यो चाहिँ कामको जरुरी, कामको आवश्यकताले यसो हो। कुइनो बाङ्गिने कुरा, घुँडा खुम्चिने कुरा, अघि भनिसकेँ मैले, आगोमा हात चाहिँ पर्दाखेरि तातो वस्तुमा पर्दा स्वाट्ट तान्ने कुरा, काँडामा चाहिँ खुट्टा पऱ्यो भने त्यो काँडामा त्यसले चसक्क पार्दाखेरि काँडा खुट्टा स्वाट्टै तान्ने कुरा, यी विषयहरू चाहिँ के हो त? रिफ्लेक्स एक्सन हो। त्यस्तो रिफ्लेक्स एक्सनलाई चाहिँ सिकाइ भन्न मिल्दैन, यो सिकाइभित्र नपर्ने कुरा हो। सिकाइभित्र यो परेन है, यो कुरालाई हामी सिकाइ भन्न मिल्दैन। अब दोस्रो कुरामा जान्छ। दोस्रो चाहिँ के त? नेक्स्टमा हेर्नु त, अर्को चाहिँ जन्मजात प्रवृत्तिहरू। कतिपय कुराहरू हामी जन्मजातै देख्छौँ। जन्मेपछि बच्चाले च्याँ गरेर रुन्छ, रुन सिकेछ, कसले सिकाइदिएछ भन्नु पर्दैन। त्यो रुन जो कोही यो संसारको सबै मान्छे रुन्छ, रुन सकेन भने, सास फेर्न सकेन भने मर्छ। त्यो जन्मजातै प्रवृत्ति हो नि। मान्छे जन्मेपछि रुन्छ, अनि तापक्रमसँग समायोजन गर्छ, अनि त्यस्तै गर्दा के गर्छ भन्दाखेरि मान्छेले सास फेर्छ, अनि निश्चित उमेर भएपछि, निश्चित समय व्यतीत भएपछि कोल्टे फेर्छ, कोल्टे फेर्न सक्छ होइन। अनि निश्चित समय भएपछि अर्को कुनै गतिविधि देखाउला। त्यो जन्मजात मान्छे भएपछि मान्छेले बोल्न सक्छ। गाई बस्तुले त बोल्दैन नि त। म अहिले बोलिराखेको छु, मैले बोल्न सिकेर बोले होइन, भाषा त्यो भित्रका ज्ञान गुणका कुरा चाहिँ सिक्या हो, तर यो मुखको ओठ चाहिँ चलाउन चाहिँ सिक्या होइन। त्यसलाई सिकाइ भन्ने त्यो जन्मजात प्रवृत्ति। माछा बोल्छ, बोल्छ होला नि, गाई पनि बोल्छ होला नि, तर नबोल्ने स्वभाव भएका पनि कोही होला। त बिरुवा त बोल्दैन, बोलेको सुन्नु भएको छ बिरुवा छैन नि, सजीव त सजीवै हो। त्यसो भएर कतिपय चिजहरू चाहिँ जन्म प्रवृत्तिको रूपमा एनिमलहरूको, कुनै पनि प्राणीले जन्मेकै आधारमा त्यो प्राणी भएकै नाताले कतिपय व्यवहार देखाउँछ। मैले भनिसकेँ, यो चाहिँ तपाईँ हामी हिँड्छौँ नि, चार हात खुट्टा टेक्दैनौँ है। चार हात खुट्टा टेकेर हिँड्यो भने मजाले चाहिँ घोडा दौडिया जस्तो दौडिन सक्यो भने that is learning. तर दुई खुट्टाले चाहिँ हिँड्न सक्नु चाहिँ that is not. दुई खुट्टाले हिँड्ने त हाम्रो स्वभावै नि है। माछाले पानीमा पौडिन्छ, माछाले पानीमा पौडिने चाहिँ के हो? स्वाभाविक हो, त्यो प्राकृतिक हो। माछा भएपछि पौडिनै पर्यो, नभए त मरिहाल्छ। अनि माछाले पानीमा सास फेर्छ, त्यो पनि के हो? त्यो स्वाभाविक प्रक्रिया। त मान्छे चाहिँ पानीमा पौडिन जानु भने चाहिँ मान्छे त पौडिने जन्मजात प्रवृत्ति त होइन। मान्छेले पौडिन सिक्यो भने कतिको राम्रोसँग पौडिन सिक्यो त भने that is सिकाइ। हाम्रो लागि चाहिँ मान्छेले पौडिनु सिकाइ हो, तर माछाले पौडिनु सिकाइ होइन। बाँदर चाहिँ रुखमा एउटा रुखबाट झ्याप्प अर्कोमा हान्छ। आहा, कति राम्रोसँग यसका बाबाआमाले या यसका टिचरले कति राम्रोसँग सिकाएछ हाम फाल्न, एउटाबाट गएर अर्कोबाट च्याप्पै समातो भन्दैनन् नि। त्यो सिके त्यो चाहिँ बच्चा बाँदरले नि गर्छ, बुढा बाँदरले नि गर्छ। बाँदर भनेपछि हाम फाल्ने नै हो, एउटा रुखबाट अर्को रुखमा, एउटा हाँगोबाट अर्को हाँगोमा जान्छ, उसको त्यो क्षमता जन्मजात छ। तर तपाईँ हामी मान्छे एउटा रुखको हाँगोबाट अर्को रुखमा जम्प गऱ्यो भने गएर आत्तिन्छ। किन आत्तियो भने त्यो हाम्रो स्वभाव होइन, तर त्यो मान्छेले गर्छ। सर्कसमा देख्नु भएको छ नि, सर्कसमा मान्छेले चाहिँ जो व्यवहार देखाउँछ त्यो त लर्निङ हो नि। तपाईँले सर्कसमा देखाएको चाहिँ त्यो गेमहरू तपाईँ हामीले गर्न सकेका छ, that is the special learning. त्यसैले त्यो हाम फाल्न या पौडिन सिकेको कुरा माछाले पौडेको सिकाइ होइन, तपाईँ हामीले हिँडेको पनि सिकाइ होइन, होइन? दुई खुट्टाले हिँडेको चाहिँ सिकाइ होइन। चार खुट्टाले घोडा दौडे चाहिँ मजाले दौडेको चाहिँ सक्ने कोही मान्छे छ भने that is learning, होइन? साइकल चलाउन सक्यो भने that is learning है। अनि मैले भनिसकेँ जन्मजात प्रवृत्ति मान्छे भएपछि बोल्छ, कोही कोही चाहिँ बोल्न नसक्ने हुन्छ होला, होइन, अभिव्यक्ति दिन नसक्ने हुन्छ होला, तर त्यो वर्ड निकाल्ने कुरा, स्पिच निकाल्ने कुरा चाहिँ त्यो जन्मजात प्रवृत्ति, त्यसको लागि चाहिँ सिकाइ भन्न मिल्दैन है। पढाइ मान्छेले पनि बोल्छ, नपढाइले पनि बोल्छ, उसले जानेको विषय चाहिँ नलेज हो, त्यो सिकाइ हो, तर ओठ चलाएर बोल्ने नै मात्रै कुरा चाहिँ सिकाइ होइन। बोल्न सक्नु चाहिँ के हो त? त्यो केवल प्राकृतिक क्रिया हो मान्छेको हिसाबले, है त। अब अर्को हेर्नुहोस्, अर्को परिपक्वता। अब जन्मजात प्रवृत्ति भने चाहिँ त्यो मान्छेको स्वभावको कारण, मान्छे जुन प्राणी हो त्यो प्राणी भएकै, मान्छे भएकै कारणले देखाउने व्यवहार चाहिँ जन्मजात प्रवृत्ति हो, होइन, प्राकृतिक प्रवृत्ति हो, प्राकृतिक स्वभाव हो। र अर्को चाहिँ के हो भने परिपक्वता। जन्मिँदैको मान्छे त हिँड्दैन, जन्मिँदैको मान्छे त चाहिँ उभिँदैन नि। भर्खरै जन्मेको बच्चा उभिन्छ र उभिँदैन। भर्खरै जन्मिएकोले के गर्छ? चिया गरेर रुन्छ, अघि भनिसकेँ मैले है। यतापल्टि फेर्न सक्दैन, उता फेर्न, जता लडाइदियो उतै। तर उसको उमेर 2 वर्षको पुग्दा त उभिन सक्ने हुन्छ होला, हिँड्न सक्ने हुन्छ होला। त्यो केले भएको? उसको परिपक्वता, उसको शरीर बढ्दै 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 जाँदा अङ्गहरूले काम गर्न सक्ने भएर अनि उभिने, आफ्नो शरीरलाई ब्यालेन्स गर्न सक्ने भएर उभिन सक्यो। उभिन सक्नु, हिँड्न सक्नु, होइन, अनि के अरे बामे सर्न सक्नु, घस्रिन सक्नु, यो के हो भन्दा उमेरसँगै हुन्छ, उमेरसँगै हुन्छ। त्यो उमेरसँगै केही व्यवहारहरू मान्छेले देखाउँछ, तत्तत् व्यवहारलाई चाहिँ परिपक्वता मात्रै हुन्छ, त्यो चाहिँ सिकाइ होइन। त्यसलाई परिपक्वता हामी भन्छौँ, सिकाइ चाहिँ होइन, केवल परिपक्वताको प्रभाव मात्रै त्यसमा छ। त्यसैले उमेर बढ्दै जान्छ, शरीरको आकार बढ्दै जान्छ, अनि आवाजमा परिवर्तन आउँछ। जस्तो भनौँ न, एडोलसेन्समा किशोरावस्थाका केटाहरूको आवाज धोत्रो हुन्छ। अहिले मैले बोले जस्तो मेरो धोत्रो छ नि त, त्यस्तै त्यस्तै धोत्रो। अनि यसले त कहाँबाट धोत्रो चाहिँ आवाज निकाल्न सिकेछ, कस्तो राम्रो क्यालिकेछ, कस्तो राम्रो साउन्ड निकाल्न या कस्तो खराब साउन्ड निकाल्न सिकेछ भन्दैनौँ हामी। त्यो सिकेकै होइन, त्यो परिपक्वतासँगै एडोलसेन्समा यो चाहिँ उसको शरीरमा आएको परिवर्तनले स्वाभाविक ढङ्गले आफै परिवर्तन गरे चाहिँ होइन है। त्यसैले हिँड्न सक्ने अर्थात् उभिन सक्ने, बामे सर्ने, कोल्टे फेर्ने लगायत लगायतका कुराहरू चाहिँ के हुन् त यी परिपक्वताका परिणामस्वरूप भएका कुरा। र अब फेरि तपाईँले चाहिँ त्यही हिँड्नेलाई पनि दौडिन सक्ने, हैन, रेस गर्न सक्ने, लङ जम्प हान्न सक्ने, त्यो चाहिँ सिकाइयो। फेरि नर्मल खुट्टा चालेर चाहिँ पाइला चाल्न सक्ने चाहिँ परिपक्वताको परिणामस्वरूप हो, हैन। मान्छे भएपछि हिँड्छ त दुईटा खुट्टाले, अनि त्यो हिँड्ने पनि क्याटवाक गर्छ नि, हैन, क्याटवाक गर्न चाहिँ फेरि सिकायो। तपाईँले क्याटवाक गरेर देख्नु भएको छ। अनि पछाडितिर हिँड्ने खालको अभ्यास गर्यो भने पछाडि हिँड्ने त्यो चाहिँ सिकायो, दौडिने सिकायो, रेसमा चाहिँ म एकदम फर्स्ट हुन्छु भनेर दौड्यो भने त्यहाँ चाहिँ सिकायो। त्यसैले सिकाइभित्र पर्ने र नपर्ने के हो त भन्दा यो हिँड्ने कुरा मात्रै चाहिँ परिपक्वताले हिँड्न सक्ने भए हो, हैन। परिपक्वता नभइकन हिँड्न सक्ने भए तपाईँ जन्मिँदा आएको मात्रै बच्चा जन्मिने बित्तिकै ठडाइदिनुहोस् त, अनि उभिन सक्छ, हिँड्न सक्छ? सक्दैन। त्यो के को परिणामस्वरूप भएको त भन्दा परिपक्वताको परिणामस्वरूप भएको हो भनेर बुझिदिनु पर्यो। यति बुझेपछि तेस्रो कुरा पनि भयो। अब तेस्रो भएपछि चाहिँ हामी फेरि चौथो कुरा के हो? अर्को चाहिँ अस्थायी प्रकृतिको व्यवहार। अस्थायी व्यवहार या चाहिँ नि यो अस्थायी परिवर्तन, अस्थायी चाहिँ क्षणिक अवस्था, अस्थायी अवस्था, यस्तै यस्तै भन्न सकिन्छ। यसलाई हामीले केलाई भन्ने हो त भन्दाखेरिमा यसमा धेरै अप्ठ्यारो मान्नु पर्दैन। अस्थायी अवस्था भने तपाईँ हामी नर्मल अवस्थामा मात्रै रहँदैनौँ। कहिलेकाहीँ चाहिँ मापसे गरे हुन्छ होला, कहिलेकाहीँ बिरामी भएको हुन्छ होला। बिरामी भएको मान्छेले आया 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 गर्छ, त्यही स्वर अहिले तपाईँले चाहिँ एक्टिङ गर्दा पनि निस्किँदैन है। त्यस्तै खालको चाहिँ भोइस, त्यस्तै खालको चाहिँ अभिव्यक्ति, त्यस्तै खालको चाहिँ पीडाको चाहिँ अभिव्यक्ति सिम्पली त निस्किँदैन, तर बिरामी भएका बेला निस्किन्छ। थाकेको बेला खुइया गरेर त्यहाँबाट चाहिँ मान्छे ढल्छ होइन, एक ठाउँमा चौतारीमा बस्छ, भारी बोकेर थाकेको छ भने त्यहाँबाट खुइया गर्छ। अब खुइया गर्न सिकेको छ भने जसले पनि खुइया गर्छ, अर्थात् त्यो चाहिँ पसिना खलखल्ती निकाल्छ, पसिना खलखल्ती भारी बोकेपछि निस्किहाल्छ, दौडेपछि निस्किहाल्छ। त्यो पसिना निकाल्न सिकेछ भन्नु पर्दैन। केही व्यवहारहरू जो मादक पदार्थ सेवन गर्दा, लागु पदार्थ सेवन गर्दा, होइन, मापसे गरेर रक्सी पियो भने मान्छेले अङ्ग्रेजी फर्रै बोल्छ नि त। केले बोल्यो, कहाँबाट बोल्यो भन्नुहोस्, अङ्ग्रेजी फरर बोल्दैन, उसको दिमागमा त छ, तर त्यही इङ्ग्लिस भोलिपल्ट बिहान बोल्न आउनुहोस्, बोल्न सक्छ। के रहेछ त कुरा, सिकेको र फेरि नसिकेको छ। पिएको बेला मजाले फररै भन्न सक्ने, अनि भोलिपल्ट बिहान चाहिँ हिजो भने त्यो अङ्ग्रेजीको खर्र भन त भाइ भन भने भन्न सक्ने भनेपछि यहाँनिर समथिङ डिफरेन्स त छ नि त। त्यो मापसेका कारणले चाहिँ जुन हाम्रो शरीरमा है, शरीरमा या हाम्रो सिस्टम, नर्भस सिस्टममा, स्नायु प्रणालीमा एउटा खालको चाहिँ एक्टिभेसन आउँछ, त्यसलाई स्टिमुलेट गर्छ। त्यो स्टिमुलेसनको कारणले केही अभिव्यक्तिहरू आउँछ। अनि मापसे अर्को पनि भनिदिन्छु तपाईँलाई थाहा भएकै कुरा, मापसे गरेको मान्छे एक्लै हिँडिराखेको छ, उता दुई तिनजना आयो, मेरो बाटोमा किन हिँड्या भनेर ऊ चाहिँ ठोक्न थाल्छ, किन हिँडिस् भनेर। त्यहाँबाट त्यो आँट कहाँबाट आयो? आँट त मापसेले ल्याएको। त्यो आँट, त्यो व्यवहार भोलि हिजो त तैँले यसो गरे नि त भन्दाखेरि भोलिपल्ट चाहिँ मुन्टो यसो लुकाउँछ। त्यो नर्मल अवस्थामा गर्ने व्यवहार होइन रहेछ, त्यो सर्टेन बाह्य तत्त्वको प्रभावले या अरू हाम्रो शारीरिक स्टिमुलेसनको कारणले हुँदो रहेछ। ती चिजहरूलाई पनि सिकाइ भन्न मिल्दैन है भनेर क्षणिक व्यवहार हो त्यो, त्यो सधैँ रहिरहँदैन, त्यो तात्कालिक व्यवहार हो। त्यो चाहिँ नि इन्टरनल भन्दा नि एक्सटर्नल स्टिमुलेसनसँग, एक्सटर्नल फ्याक्टरसँग सम्बन्धित छ र त्यो दिगो सिकाइसँग या आवश्यक उद्देश्यसँग त्यसको कुनै रिलेसन छैन। तसर्थ यसको लागि पनि सिकाइको अपवादै भन्नुपर्छ भनेको कुरा क्लियर छ? ल लेख्नुहोस्, च्याटमा लेख्नुहोस्। कुरो क्लियर भयो कि भएन? क्लियर छ कि छैन? यो चारवटा कुराकानी हो।
यसलाई चाहिँ सिकाइ होइन भन्ने भनेको, अरू केही पनि भनेको छैन। यति कुरा चाहिँ सिकाइभित्र पर्दैन। अब तपाईँले जहाँ के सोध्छ है, तलका मध्ये कुन कुरा सिकाइभित्र पर्दैन भन्छ। अनि नपर्ने चाहिँ कुरा के के हो? जस्तै तपाईँलाई त्यही कुन कुरा चाहिँ सिकाइभित्र पर्दैन भनौँ, अप्सन एउटा चाहिँ मैथिली भाषामा के अरे निबन्ध लेख्नु पर्यो कि परेन, हैन? अनि हिसाब गर्नु पर्यो कि परेन, अनि पिटी खेल्नु सिकाइभित्र पर्यो कि परेन, अर्को चाहिँ हिँड्नु है, बाटोमा हिँड्नु, हैन? अब यो चाहिँ तपाईँले कुन चाहिँ परेन भन्दा हिँड्नु चाहिँ परेन भनेको यो परिपक्वताको परिणामस्वरूप हो नि त। अरू त सिक्नुपर्छ, मैथिली भाषाले सिक्नुपर्छ, हिसाब सिक्नुपर्छ। त्यसै हिसाब त जन्मजात जानेर त आएको छैन नि त, हैन? त्यसो भएर हामीले के बुझिदिनु पर्यो भने प्रष्टसँग यो चारवटा चिजसँग मिल्ने खालको जुनसुकै इक्जाम्पल आओस्, यहाँ मैले भनेको मात्रै आउँछ छैन। बाँदर हाम फाल्नु सिकाइ हो कि होइन? हैन? अनि के अरे माछाले पौडिनु सिकाइ हो कि होइन? दुईटा त भने मैले। त्यस्तो अरू अरू जनावरका नि होला नि त। जस्तो माकुराले चाहिँ नि जालो बुन्नु, माकुराले जालो बुन्नु चाहिँ सिकाइ हो कि होइन? त्यही माकुराकै जस्तो जालो बुनेर मान्छेले बुन्यो भने चाहिँ that is great learn. माकुराको एउटा जालो हेरेर त्यस्तै जालो बनाउन सक्नु त्यो त ठुलो सिकाइ हो नि। तर यो माकुरैले गरेको काम चाहिँ सिकाइ हो, किनभने माकुरा भनेपछि जालो बुन्नुपर्छ, घरै त्यही हो बनाउँछ। सबै माकुराले त्यो चाहिँ उसको के अरे फेब्रिक निकाल्छ अथवा चाहिँ त्यसको धागो निकाल्छ अनि जालो बुन्छ, होइन? अनि मौरीले चाहिँ मह बनाउने कुरा हो, होइन? मौरीले चाका बनाउने, मह बनाउने, मौरीले मह बनाउने, मौरीले चाका बनाउने, होइन? त्यो बस्ने चिज बनाउने भनेको मौरीले घारमा चाहिँ आफ्नो त्यो वासस्थान बनाउने, त्यो नर्मल कुरा, त्यो लर्निङ होइन नि। लर्निङ हुनलाई चाहिँ के हुनु पऱ्यो भने लर्निङ हुनलाई समथिङ होइन एड भएको हुनु पऱ्यो। समथिङ चाहिँ तपाईँले प्राकृतिक या चाहिँ जन्मजात कुराहरूभन्दा भिन्न चिज चाहियो है। त्यसरी त्यसलाई बुझ्नु पऱ्यो। योसँग सम्बन्धित यो चारवटा कुराहरूसँग सम्बन्धित आयो भने तपाईँले त्यसलाई सिकाइ होइन भन्ने, बाँकी कुरालाई चाहिँ सबैलाई सिकाइ भन्ने। व्यवहारमा आएको अन्य परिवर्तन जति सिकाइ हुन् भनेर बुझ्नु होला। क्लियर छ? ल अब यहाँ क्लियर छ कि छैन लेखिहाल्नुहोस् त। Okay clear. खै अरूले लेख्नुहोस्, लेख्नुहोस्। क्लियर छ भने लेख्नुहोस्, अनि सेयर पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्। मन परेन भने डिसलाइक गरे पनि हुन्छ है। म चाहिँ त्यस्तो डिसलाइक गर्नुभयो यसो गर्नुभयो भन्दिनँ। ल अब यति कुरा गरिसकेपछि अब हामी नेक्स्टमा जान्छौँ है। नेक्स्टमा जानुहोस्। अब सिकाइको प्रभाव पार्ने तत्त्वहरू है, सिकाइको प्रभाव पार्ने तत्त्वहरू भनिएको छ। अब यहाँ चाहिँ अलिकति कुनै धेरै देखिएछ है, एकैछिन ल मिलाइहाल्छु। अब म यसैमा कन्टिन्यू गर्छु ल। अब साथीहरूले चाहिँ त्यहाँ लाइक गर्ने अनि सेयर गर्ने मन छ भने गर्नु होला है। अब बुक कहाँ पाइन्छ भने त्यो इन्सपायर पब्लिकेसनलाई सोध्नु होला कि। इन्सपायर पब्लिकेसनमा छ त्यो बुकको, त्यति धेरै हतार नगर्नु होला, बुक अझै अपडेट गरेर अर्को भर्सन पनि निस्किन्छ। विज्ञापनको वरिपरि पुग्दाखेरि अर्को निस्कन्छ। अहिले बुक होइन, अहिले ह्यान्डआउट्सहरू हेर्नुहोस्, अहिले हामीले पठाएका मेटेरियलहरू हेर्नुहोस्, भिडियो हेर्नुहोस् होइन, भिडियो 10औँचोटि हेर्नुहोस्, 20औँचोटि हेर्नुहोस्, जतिचोटि हेर्न मन लाग्छ त्यतिचोटि हेर्नुहोस् भने त्यसरी पढ्नुहोस्। अहिलेलाई चाहिँ बुकलाई हतार नगर्नु, किनभने अझ अपडेटेड बुक विज्ञापनको वरिपरि चाहिँ अर्को निस्कन्छ, अर्को भर्सन फेरि निस्कन्छ क्या है। ल अब त्यहाँनिर अब प्रभाव पार्ने तत्त्वमा के रहेछ भने एउटा शारीरिक क्रिया सम्बन्धी तत्त्व रहेछ। शारीरिक क्रिया सम्बन्धी तत्त्व केलाई भन्ने हो त है? तपाईँ सिकाइलाई छिटो बनाउने ढिलो बनाउने, म छिटो सिक्न सकिनँ, तपाईँहरूलाई छ नि त मैले पढाएको कुरा यहाँ अहिले मैले भने सिकाइका अपवादहरू दुई चारवटा कुरा भने नि, चारवटा चिज भने। त्यो चारवटा चिजमा तपाईँलाई के लाग्यो होला भने मैले यो तेस्रो चाहिँ बुझिनँ भन्ने लाग्यो, कसैलाई फर्स्ट चाहिँ बुझिनँ भन्ने लाग्यो। त्यो कहाँबाट हुन्छ भन्दाखेरि that is our learning होइन क्यापेबिलिटी, हाम्रो सिकाइको क्षमता पनि छ। अनि केही सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूले पनि प्रभाव। कसैको दिमाग तेज छ, कसैको अलिक ठिक्क छ। तेज दिमाग भएकोले फ्याट्टै बुझ्छ, ठिक छ। कतिपयको त मानसिक प्रक्रिया पनि फरक होला, वातावरणीय कुरा फरक होला, त्यसले गर्दाखेरि सिकाइ ढिलो या छिटो हुनसक्छ, या सिकाइ धेरै वा थोरै हुनसक्छ। कोही पास हुन्छ, कोही फेल हुन्छ। किन? एउटा त नलेजको कुरा नै हो नि। सिकाइ धेरै गर्ने पास हुन्छ, सिकाइ थोरै हुने फेल हुन्छ। अर्थात् चाहिँ सिकाइको धेरै भइकन पनि फेरि लेखनमा जाने मेसो नपाउने चाहिँ फेल हुन्छ, त्यो पनि होला। त्यसैले शारीरिक क्रिया सम्बन्धी तत्त्व चाहिँ शरीर तन्दुरुस्त छ, म यहाँ पढाइरहेको छु, पेट दुख्यो भने त ल है साथी म सकिनँ अब पढाउन, रेस्ट गर्नु पर्यो भनिहाल्छु नि त। स्वास्थ्यको कुरा होला, शारीरिक तन्दुरुस्तीको कुरा होला होइन। त्यसै गरेर ग्रन्थीहरूले काम गर्नु, तपाईँको चाहिँ विशेष गरी स्नायु प्रणाली ठिक छ, तन्दुरुस्त छ होइन, ब्रेन पनि तन्दुरुस्त छ, अनि हाम्रा चाहिँ स्नायुहरू पनि तन्दुरुस्त छन् भने त्यो सिङ्गो प्रणालीले राम्रोसँग काम गरेको छ भने सिकाइ छिटो हुन्छ, राम्रोसँग हुन्छ, सम्झिन्छ भने। होइन, त्यो प्रणाली नै कमजोर छ, त्यो प्रणाली कमजोर भयो होइन, स्नायु प्रणालीले राम्रोसँग काम गरेन, इभन पाचन प्रणालीले काम गरेन, रक्त सञ्चारले काम गरेन, काम भने रोकिने भने होइन है, फेरि स्मुथली काम गरेन, त्यसमा अप्ठ्यारो छ, त्यसमा चाहिँ अलिअलि डेफिसियन्सी छ। इभन तपाईँको भनौँ न ब्लड प्रेसर कम भयो मान्छेलाई अनि अलि बारमा चक्कर लगाएर आए जस्तो हुन्छ, अनि चक्कर लगाएर आए जस्तो भयो बेला मान्छेले के सिक्छ? सिक्दैन त, सिक्नलाई त्यसले अवरोध गरिदिन्छ। त्यसैले शरीर तन्दुरुस्त हुनुपर्छ, प्रत्येक अङ्ग, प्रत्येक तन्तु र प्रत्येक प्रणाली सही सलामत ढङ्गको भयो भने त्यति बेला सिकाइ राम्रोसँग हुन्छ, छिटोसँग हुन्छ। त्यस्तो सिकारुले चाँडो सिक्छ, राम्रोसँग सिक्छ। त्यसैले यो शारीरिक चाहिँ क्रिया, हाम्रो शारीरिक बनावटसँग सम्बन्धित अङ्ग प्रत्यङ्ग र अनि त्यसका चाहिँ नि प्रणालीहरूको वेल फङ्सनिङ नै सिकाइको एउटा आधार हो। त्यसले चाहिँ सिकाइलाई अलिकति सहज बनाइदिन्छ, होइन भने फेरि सिकाइ अवरुद्ध हुन्छ, सिकाइ चाहिँ ढिलो ढिलो हुन जान्छ, थोरै थोरै हुन जान्छ। त्यसो भए यो एउटा पक्ष हो है। यो जीवन प्रक्रिया भने चाहिँ के त? अघि मैले भने प्रणालीहरू सबै, पाचन प्रणाली, रक्त सञ्चार प्रणाली, स्नायु प्रणाली, ग्रन्थि प्रणाली, यी सबै प्रणाली यसमा आउँछ। अनि शारीरिक विकासको कुरा, कसै कोही कोही बच्चा चाहिँ के हुन्छ भने 5 वर्ष भइसक्यो कोही उभिन पनि सक्दैन, अनि 10 वर्ष भइसक्यो यति चाहिँ 2 फिटको पनि भनेपछि कति चाहिँ ड्वार्फ हुन्छ, कति होइन मरण च्यासे सुसे अथवा चाहिँ मालन्युट्रिटेड हुन्छ। तत्त खालको चाहिँ बच्चाले सिक्न पनि सहज ढङ्गले सक्दैन भन्नुहुन्छ। त्यो फ्याक्टरले पनि होइन, त्यो फ्याक्टरले पनि सिकाइलाई अवरोध गर्छ, सिकाइलाई चाहिँ प्रभावित पार्छ। फेरि सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेको चाहिँ छिटो बनाउने पनि हो, ढिलो बनाउने पनि हो होइन। ढिलो बनाउने, बिगार्ने अर्थात् चाहिँ त्यसलाई लस गरिदिने मात्रै कुराकानी होइन नि, यसमा बढाउने कुरा पनि आउँछ। त्यस्तै गरेर अर्कोमा जाँदाखेरि तपाईँले दोस्रो तत्त्वमा जानुहोस्, मनोवैज्ञानिक। अब मलाई सिक्न मन लागेको सिक्छु, पहिला मेरो रुचि चाहियो, चाहना चाहियो, आवश्यकता चाहियो, अनि मेरो सन्तुष्टि हुनु पर्यो सिकाइबाट। तपाईँले यहाँ मैले भनेको कुरा किन सिक्नुहुन्छ? तपाईँहरू जोडिनु त भएको छ नि, कसैलाई चाहिँ बाआमाले चाहिँ प्रेसर गरेर, कसैले दाजु दिदीले चाहिँ प्रेसर गरेर फारम भर्नुपर्छ है, यो चाहिँ फ्री क्लास भएको बेला त जोइन गर कम्तीमा भनेर उतापट्टिबाट गाली गरेर तपाईँहरू जोइन। त्यो भित्रको आफ्नो आन्तरिक रुचि, आफ्नो आन्तरिक चाहना होइन, आफ्नो चाहिँ भित्रैदेखिको त्यो लगाव होइन, त्यो खालको कुरा छ कि छैन? तपाईँको मनोविज्ञान, तपाईँको चाहिँ मानसिक चाहिँ तत्परता त्यो भित्रपट्टि छ कि छैन? त्यतातिर छ कि छैन? म टिचर बन्छु, म सक्छु। पहिला त तपाईँ चाहिँ टिचर कोटा थोरै हुन्छ, अनि कम्पिटिसन हाई, लाखौँ मान्छेले दिन्छन्, दसौँ हजारले दिन्छन्, यो खेलो गरेर काम छैन, बरु चाहिँ वरितिर हानिएको जापानतिर हानिएकै जाति जस्तो लाग्यो। अब यस्तो भएपछि सिकिन्छ कसरी? सिकिँदैन नि। त्यो तपाईँको मानसिकता भने आम मान्छेहरूको मानसिकता भयो।
हामीले चाहिँ त्यो रुचि जगाउनु पर्यो, रुचि भएको विषयमा, चाहना भएको विषयमा, होइन? कोरियन भाषा सिक्न सजिलो छैन नि, जापानिज भाषा सिक्न सजिलो होइन नि, टिएससीको सिक्न सजिलो छ, किन पढेकै चिज हो, हाम्रै भाषा छ। अनि हाम्रो चाहिँ लोकसेवाको सिक्न नि सजिलो, तर मान्छे छिटो चाहिँ को सिक्छ? त्यो रुचि, चाहना, आवश्यकताको कारणले त्यो कोरियन चाँडो सिक्दो रहेछ, अनि त्यो जापानिज चाहिँ चाँडो सिक्दो रहेछ क्या। किन त्यसो भएको भन्दाखेरि त्यो चाहिँ हाम्रो मनोविज्ञानसँग गाँसिने कुरा रहेछ। सफलता असफलताले, मानसिक अवस्थाले, तत्परता, रुचि, चाहना, आवश्यकता इत्यादि कुरा जो हाम्रो मनोविज्ञानलाई प्रभाव पार्ने चिज छ, तत्त कुराहरूले सिकाइमा प्रभाव पार्छ। त्यस्ता विषयहरू चाहिँ सिकाइमा प्रभाव पार्ने चिज हो है भनेर यहाँनिर यति बुझ्नु पर्यो। त्यसपछि तपाईँले अर्को बुझ्ने कुरा के हो त भन्दा वातावरणीय तत्त्व। सिक्न मन त छ नि, तपाईँ सिक्ने वातावरण खोजिराख्नु भएको छ, होइन? त्यहाँ युनियनमा पढे हुन्छ कि अथवा इन्स्टिट्युट पढे हुन्छ कि ओटिस पढे हुन्छ कि अथवा दुई चारवटा इन्स्टिट्युट जो सुन्नु भएको छ नाम है कि दुई चारवटा चाहिँ इन्स्टिट्युटमा यहाँ गरे हुन्छ कि उता गरे हुन्छ कि उता गरे हुन्छ, एउटा तपाईँको दुविधा छ। अर्कोतिर चाहिँ घरकाले पढ कि पढ भनेको छ, पढ भन्नु पनि सकारात्मक हो नि त। तिमीले गर्न सक्छौ, क्षमतावान छौ, यसो छौ उसो छौ, यही पाला हो, किन आत्तिएको भनेर त्यो चाहिँ ढाडस दिने कुरा पनि पारिवारिक वातावरण पनि अनुकूल छ भने, व्यक्तिगत वातावरण होला, पारिवारिक वातावरण होला, समुदायको वातावरण होला, सिक्ने ठाउँको वातावरण होला, होइन? ती सबै कुराले चाहिँ अनुकूलतातर्फ लैजान्छ। त्यसले चाहिँ सिकाइ धेरै गर्ने कि थोरै गर्ने भन्छ। तपाईँलाई चाहिँ विभिन्न रिसोर्सहरू हामी पिडिएफ दिन्छौँ, यो दिन्छौँ भनेको छ नि त, दिने बेला दिँदैन, कतिपयले दिँदैन। अनि क्वेसन एन्सरमा चाहिँ सट्ट अभ्यास गराउँछ, आनन्दले साथीहरूले हेर्नुहुन्छ, अनि एउटा पनि आउँदैन, 10,000 गराएँ भनेर विज्ञापन हुन्छ, एउटा पनि आउँदैन, जाँचमा एउटा पनि नआएको त फेल। भनेपछि कुरा के रहेछ भने कहाँ चाहिँ मलाई अनुकूल वातावरण छ, कसरी चाहिँ मैले यो सिकाइ गर्ने ठाउँको पनि वातावरण अनुकूल हुन्छ, परीक्षाको वातावरण अनुकूल हुन्छ, क्वेसनको चाहिँ नि होइन त्यो प्याटर्निङ प्र्याक्टिस गर्ने कुरा अनुकूल हुन्छ भन्ने कुरासँग सम्बन्धित भएर सिकाइ हो। सिकाइ धेरै हुन्छ कि थोरै हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई कतिको बुझाइयो, कतिको बुझ्न पाउनुभयो, कतिको चाहिँ तपाईँले त्यसमा एक्सर्साइज गर्ने, अभ्यास गर्ने मौका पाउनुभयो भन्ने कुराले असर गर्दो रहेछ। त्यसो भएको भएर यो वातावरणीय पक्ष ज्यादा महत्त्व, यो चाहिँ तपाईँहरूको सन्दर्भमा भने हामीले। अब त्यस्तै बच्चाको पनि त्यही त हो। एउटा स्कुलमा पढ्दा बच्चा डिस्टिङसन ल्याउँछ, 4 GPA ल्याउँछ, त्यही बच्चालाई लगेर अर्को स्कुलमा हाल्ने पनि सर्टिफिकेट फेल हुन्छ। किन त्यसो? That is the school environment. पढाउने मान्छे फरक छ, पढाउने ढङ्ग ढाँचा फरक छ, अभ्यास गराउने शैली फरक छ, बच्चालाई चाहिँ नि दिने वातावरण भिन्न भएको कारणले त्यहाँ के हो, फरक भयो नि। अनि तपाईँले हेर्नुभयो भने काठमाडौँ विश्व निकेतनमा विद्यार्थी किन भरभर्ती आउँछ, त्यस्तै अर्को कुनै निकेतनमा त फेरि रित्तै भएर मर्जिङमा लाएर पनि जम्मा 7 जना विद्यार्थी भए भन्ने त अर्को देखिएको छ नि त काठमाडौँ उपत्यकै के भएको त? स्कुल इन्भाइरोमेन्ट राम्रो भएको ठाउँमा राम्रो सिक्छ, राम्रो नतिजा दिन्छ, इन्भाइरोमेन्ट राम्रो छैन। त्यही हो तपाईँहरूले चाहिँ बुझ्ने कुरा के भने यो घरको वातावरण, परिवारको वातावरण, व्यक्तिगत चाहिँ चिन्तनको कुरा, विद्यालयको वातावरण, विद्यालय बाहिरको चाहिँ सामुदायिक वातावरण, सरछिमेकको चाहिँ परिवेश, होइन वरिपरिका मान्छेहरू उसले पोहोर निकाल्यो, उसले पोहोर निकाल्यो, परार निकाल्यो, अनि धेरै मान्छेले निकाल्यो भने अरूले पढिरहेको छ, तपाईँलाई पढ्ने जाँड लाग्छ, होइन? त्यो वातावरण भयो नि त। तपाईँको आफ्नो वरपरको वातावरणले सिक्नतर्फ या यो तयारी गर्नेतर्फ उन्मुख गराएको कुरा त्यति हो। अनि कसैको चाहिँ कम्युनिटीमा कोही कसैले लोकसेवा पढाएन, सिजिसेवा पढाएन, सबै कोरियन र चाहिँ जापानिज पढायो। अब कोरियन र जापानिज पढायो भने त्यो इन्भाइरोमेन्ट उतै कोरियन जापानिजतिर लग्यो, अनि त्यतैको सिकिन्छ यताको सिकिन्छ। भनेपछि कुरा के रहेछ भने यो इकोलोजिकल फ्याक्टर पनि हो, इन्भाइरोमेन्टल फ्याक्टर पनि हो है, यो सिकाइमा प्रभाव पार्ने जिनिस चाहिँ। कुरा क्लियर छ? ल लेख्नुहोस्, तिनवटा कुरा भने मैले। एउटा के रहेछ? शारीरिक कुराकानी, होइन, शारीरिक क्रियाको तत्त्व हाम्रो शरीरको फिजिकल स्ट्रक्चरले हो रहेछ। दोस्रो कुरा के रहेछ? मनोवैज्ञानिक पक्षहरू रहेछ। तेस्रो कुरा चाहिँ के रहेछ त?
वातावरणै भर पर्छ। वातावरण अनुकूल छ धेरै सिकिन्छ, अनुकूल छैन प्रतिकूल छ थोरै सिकिन्छ। यो त हाम्रो आम रूपमा देखेकै चाहिँ कुराकानी छँदैछ। त्यसपछि अर्कोमा जाँदाखेरि शैक्षणिक तत्त्व, शिक्षण सिकाइसँग सम्बन्धित तत्त्व। शिक्षण सिकाइसँग सम्बन्धित के केलाई मान्ने त भन्दा तपाईँले योजनाबद्ध ढङ्गले पढाउनु भयो, योजना बनाएर पढाउनु भयो, राम्रोसँग डेमोन्स्ट्रेट गरेर पढाउनु भयो, अर्थात् चाहिँ सामग्री दिएर एक्सपेरिमेन्टली पढाउनु भयो, बच्चालाई प्रोजेक्ट दिएर होइन सरिक गराएर सक्रिय बनाएर सिकाउनु भयो भने राम्रोसँग सिक्दो रहेछ। अहिले मैले भाषण ठोक्या जस्तै एकहोरो भाषण ठोक्या छ, सोध्न अरू केही पनि सोधेको छैन। अर्थात् चाहिँ त्यो क्लासरुममा, फिजिकल क्लासरुममा पनि त्यसरी नै एकहोरो ल तिमीहरू सुनाऊ म फलान्छु वालाले चाहिँ त्यति धेरै हुँदैन। त्यसैले शिक्षणका विधि, शिक्षणका तरिका होइन, अनि सामग्री, योजना, शैक्षणिक योजनाको कुराकानी भयो, मूल्याङ्कनको तरिका भयो, विभिन्न कुराहरूले चाहिँ प्रभाव पार्छ। यो सबै चिजलाई चाहिँ हामी के भन्छौँ भन्दा शैक्षणिक तत्त्व। पाठ्यक्रम पनि, पाठ्यक्रम चाहिँ तपाईँ व्यवहारिक भयो, दैनिक जीवनसँग गाँसिएको भयो भने त्यो पाठ्यक्रममा बच्चाले चाँडो सिक्छ। अनि पाठ्यक्रममा राखिदिएको छ कि ब्ल्याक होल, ब्ल्याक होल कहाँ देख्यो? त्यहाँ चाहिँ जङ्गलमा घाँस काट्न जाँदाखेरि देखेको एउटा चाहिँ जङ्गलमा चाहिँ भएको चाहिँ प्वाललाई ब्ल्याक होल भनिदिन सक्छ। त्यो त देखाएको छैन, जानेको छैन। त्यो ठुला रिसर्चका कुरा तपाईँले 5 कक्षा 3 कक्षा बच्चालाई सिकाउन थाल्नु के हो? त्यो करिकुलम इटसेल्फ, कन्टेन्ट इटसेल्फ के हुन्छ, त्यो सिकाइलाई निरुत्साहित गर्ने तत्त्व बनिदिन्छ। तसर्थ के हो भने यो चाहिँ हामीले शैक्षणिक तत्त्वभित्र शिक्षण सिकाइको योजना बनाउनेदेखि पाठ्यक्रम, पाठ्य सामग्री, सिकाइ सामग्री, क्लासमा प्रयोग गर्ने शैक्षणिक सामग्रीहरू, सिकाइ सामग्रीहरू, अनि त्यहाँ प्रयोग गर्ने विधि, तरिका, रणनीतिहरूको कुराकानी, त्यस्तै गरेर मूल्याङ्कनको विषय, क्लासरुम म्यानेजमेन्टको कुरा, समूह परिचालन, विद्यार्थीको चाहिँ व्यवहार, विद्यार्थीको क्रियाशीलता इत्यादि कुराले पनि प्रभाव पार्छ। क्रियाशील बच्चोले धेरै सिक्छ अनि निष्क्रियवाला उयोर बस्नेले चाहिँ थोरै सिक्छ। यही कुराकानी है। त्यसपछि अर्को टिचर फ्याक्टर। टिचर फ्याक्टर भने चाहिँ के हो भने कुनै टिचरले पढाएको छर्लङ्गै हुन्छ है, मैले भन्ने एउटा भाषामा छ्याङ्गै हो, छ्याङ्गै हुन्छ। कसैले पढाए आहा पुरै पर्दा खोलिदिया जस्तो हुन्छ कसै कसैले पढाएको। अनि कसैले पढाएको चाहिँ फिटिक्कै बुझिँदैन, 17 चोटि भन्छ बुझ्दैन। त्यो कुरा के रहेछ भन्दाखेरि टिचरको योग्यता, क्षमता, उसको शिक्षण शैली, उसको कौशल होइन, दक्षता, सक्षमता इत्यादि इत्यादि कुरा, गुण होइन, विशेषता, उसले गर्ने उसको समर्पण भाव होइन, उसको चाहिँ मेहनत, तयारी इत्यादि पक्षहरू टिचर फ्याक्टरले पनि सिकाएर प्रभाव पार्छ। त्यसैले त बच्चाहरूले हेर्नु, आफूलाई पढाउने टिचर कहाँ ट्युसन पढ्नु नगएर ऊ त फल्ना सरले पढाएको चाहिँ राम्रो बुझिन्छ भनेर अर्कोतिर भत्तारे हुन्छ नि। तपाईँहरू पनि यहाँ टिचरको कुन कुन इन्स्टिट्युटमा कुन कुन टिचरले पढाउँदा छन् यसो बुझेर भर्ना गर्नु पऱ्यो भनेर वेट एन्ड सीमा हुनुहुन्छ होइन। किन त्यसो भएको भन्दाखेरि टिचर फ्याक्टर पनि अझ अर्को ज्वलन्त फ्याक्टर रहेछ। किन टिचरले इनफ इन्फर्मेसन दिन्छ कि दिँदैन, बुझिने गरी पढाउँछ कि पढाउँदैन होइन। अनि त्यो टिचरको चाहिँ क्वालिफिकेसन के हो? हुन त अब हाम्रो यतातिर चाहिँ के भयो भने प्राविको जाँच दिँदै गर्ने गरेका मान्छेले प्राविको क्लास लिइरहेको होइन, निमाविको लिइरहेको छ। किन एउटै त कोर्स हो नि प्रावि निमाविको भनेको छ। आफू प्राविमा फार्म भरेको छ, उता क्लास भइ तर थाहा छैन ए म त फलानु कलेज पढाएँ, म प्लस टूको टिचर भनेर भने त के भने त विभिन्न छ नि त। तर त्यसको कसले जजमेन्ट गर्ने, कसले त्यसको चाहिँ नि चासो गर्ने, ए यो मान्छेले फाइफुटेर आयो ऊ पो राम्रो छ क्या हो भनेर हामी त्यो दौडिने खालको पनि छँदैछ। भन्नुको अर्थ के हो भने टिचर फ्याक्टर चाहिँ एउटा महत्त्वपूर्ण फ्याक्टर हो है। टिचरले राम्रोसँग पढाए बुझिन्छ, राम्रोसँग पढाउने टिचरले सिकाउँदाखेरि राम्रोसँग टिचरले सिकाइदियो भने, सिकाउने क्षमता राखे भने, त्यो दक्षता छ भने, त्यति धेरै इन्फर्मेसन छ भने, त्यस्तो नलेज छ भने, अनि डेलिभरीको टेक्निक र ट्याक्टिक्स छ भने धेरै सिकाइ हुन्छ। होइन टिचर अलिक लोजो लोजो पर्यो होइन, टिचरले इन्फर्मेसन नै चाहिँ जान्नुपर्ने 10वटा छ, उसले 5वटा जानेको छ, 5वटालाई 17 चोटि भनेर घोकाउँछ, तर अरू 5वटा छुट्याइदिन्छ। हो त्यस्तो भयो भने चाहिँ हुँदैन।
त 5वटा त सिक्ला तर अरू 5वटा छुट्यो नि त। हो, यो कोणबाट हेर्नु पर्यो भन्ने विषय यसमा आयो है त। त्यसपछि गएर अर्को वंशाणुगत जिनले पनि अलिअलि, धेरै त होइन, जिनको प्रभाव सबै प्रभाव हुन्छ भनेको अलिकति प्रभाव चाहिँ जिनको पनि हुन्छ। तपाईँले पनि देखिरहनु भएको छ नि त, म्युजिसियनका है हिरो भएका छोराछोरी पनि हिरो बन्ने सम्भावनामा छन् है। अनि म्याथमेटिक्सका अथवा साइन्टिस्ट बनेका मान्छेका छोराछोरी साइन्टिस्ट बन्ने सम्भावना अलिकति बढी हुन्छ। म्याथमा टाढो भएका बाआमाको छोराछोरी पनि म्याथमा अलिकति टाढै भएका छन्। त्यो फेरि बाआमा र छोराछोरीको मात्र रिलेसनको कुरा होइन, 7 पुस्ता 10 पुस्ता 15 पुस्ता अगाडिको पनि आउँछ होइन। बाआमा त म्याथमा टाढा थिए, छोराछोरी त एकदम डल निस्के भनेर मिल्दैन। त्योभन्दा अगाडिको छैटौँ होइन, 6 पुस्ता 7 पुस्ता अगाडिका चाहिँ डल थिए होला नि त, त्यो जिन पनि आइपुग्छ नि। त्यसमा भएर यहाँनिर के छ भने अलिकति चाहिँ सिकाइ धेरै हुनु थोरै हुनु या सिकाइको क्षेत्र या उसको इन्टेलिजेन्सको एरिया फरक हुनुमा, सिकारुको चाहिँ इन्टेलिजेन्सको एरिया फरक हुनु होइन, ट्यालेन्सीको चाहिँ विभाग होइन, ट्यालेन्सीको चाहिँ एरिना फरक हुनुको कारण चाहिँ के छ भने जिन पनि छ है। एउटा फ्याक्टर चाहिँ जिन हो, धेरैवटा फ्याक्टर मध्येको एउटा चाहिँ जिन हो भनेर। त्यसै गरिकन उत्प्रेरणा, अब उत्प्रेरणाको हामी डिटेलमै पढ्छौँ। यो 6 सम्म चाहिँ यति हो हामी चर्चा गर्ने, 7बाट उता चाहिँ मोर डिटेलमा यति यति धेरै डिटेलमा पढ्नुपर्ने छ। त्यो अहिले मैले धेरै कुरा गर्दिनँ। मान्छे उत्प्रेरित भयो, उत्प्रेरणा भने भित्रैदेखि सिकौँ सिकौँ लाग्ने भाव होइन, त्यो सिकाइको लागि अग्रसरता एकदमै चाहिँ त्यो भोक होइन, सिकाइको भोक जाग्यो अनि त्यहाँबाट गरौँ गरौँ लाग्यो भने त्यस्तोलाई हामी उत्प्रेरणा भन्छौँ। त्यो उत्प्रेरणा धेरै भयो धेरै सिक्छ, थोरै भयो थोरै सिक्छ। त्यसैले सिकाइको लागि उत्प्रेरणा अनिवार्य छ, अपरिहार्य छ भनेर भन्नु पर्यो। अर्को पुनर्बल सम्बलन, कुनै काम गर्यो बच्चाले या सिकारुले कुनै क्रियाकलाप गर्यो, कुनै प्रतिक्रिया देखायो र त्यो प्रतिक्रिया देखाए बापत ए ल ठिक गरेछ होइन, स्याबास ठिक छ राम्रो होला कि, अर्थात् चकलेटै दिने होला, पेन्सिलै दिने होला, अर्थात् चाहिँ अरू कुनै पुरस्कार या प्रशंसाका केही चिज हामी दिन्छौँ। त्यसले प्रतिक्रिया दोहोऱ्याउनलाई, तेह्र्याउनलाई अनि पटक पटक त्यस्तै काम गर्नको लागि प्रेरित गर्छ। त्यस्तो तत्त्वहरूलाई उत्प्रेरणा के अरे पुनर्बल भन्छ, सम्बलन भन्छ, सबलीकरण भन्छ। र त्यो सबलीकरण जति धेरै भयो त्यति धेरै सिकाइ हुन्छ। सबलीकरण धेरै भयो भने सिकाइ पनि बढ्छ। सबलीकरण सही ढङ्गले गर्न सकियो भने सिकाइ वृद्धि हुन्छ भन्ने कुरा पनि तपाईँहरूले सम्झिदिनु पर्यो है। त्यस्तै गरेर नेक्स्टमा चाहिँ सिकाइको स्थानान्तरण, एउटा परिवेशमा सिकेको सिकाइलाई अर्को परिवेशमा लगेर उपयोग गर्ने कुरा चाहिँ सिकाइको स्थानान्तरण हो। जस्तो साइकल चलाउन जानेको मान्छेले मोटरसाइकल सिक्ने बेला अलिक सजिलो हुन्छ है, सर्ट लाउन जानेको मान्छेले कोट लाउने बेला अलिक सजिलो हुन्छ है, तर अर्को चिज लाउने बेला अप्ठ्यारो हुन्छ। अनि यस्तो खालको कुरा नि तपाईँले पौडिन जानेको मान्छेले चाहिँ खोला तर्दाखेरि सल्ल गएर तर्छ नडराई, त्यो के हो भन्दा चाहिँ त्यो चाहिँ सिकाएको एउटा खालको परिवेशमा सिकेको सिकाइ अर्को परिवेशमा लगेर टक्क त्यसलाई उपयोग गर्ने होइन, त्यसको चाहिँ इम्प्याक्ट, त्यसको प्रभाव के पर्छ, सकारात्मक पर्ला नकारात्मक पर्ला अर्थात् जे पर्ला, तर एउटा सिकाइको पूर्व सिकाइको पछिल्लो सिकाइमा पर्ने प्रभावलाई सिकाइको स्थानान्तरण भन्छ। पोजिटिभ स्थानान्तरण भयो सिकाइ धेरै हुन्छ, नेगेटिभ भयो भने सिकाइ थोरै हुन्छ भनेर बुझ्नु। त्यस्तै गरेर धारण स्मृति र विस्मरण। धारण भनेको चाहिँ तपाईँ हामीले बुद्धि लगाएर यहाँ थुपार्ने हो, यहाँ दिमागमा लगाएर स्टोर गर्ने हो, त्यसलाई हामी धारण भन्छौँ। अनि यहाँ लगेर राखेको जति कुरा, जे जति कुरा हामीले दिमागमा लगेर थन्क्याउँछौँ, त्यो थन्क्याएको कुरा चाहिएको बेला फ्याट्ट फ्याट्ट जाँचमा आयो भने, अहिले मैले पढाएको कुरा जाँचमा फ्याट फ्याटकै आयो भने स्मरण, अब आएन भने विस्मरण सिद्धि हो नि। विस्मरण धेरै भए सिकाइ कम, स्मरण धेरै भए सिकाइ बढी, यो त क्लियर कटै कुरा छ। यसमा अरू धेरै व्याख्या गरिराख्नु परेन, म यसको डिटेल पढाउने भए पछि। अभ्यासले मान्छेलाई चाहिँ सिकेको कुरालाई दिगो बनाउन मद्दत गर्छ, अवधारणा बुझ्नलाई सजिलो पार्छ र सिकाइलाई चाहिँ पटक पटक प्रयोगमा ल्याउनको लागि यसले चाहिँ सहज बनाइदिँदो रहेछ। त्यसैले जति धेरै अभ्यास उति धेरै सिकाइ। पटक पटक पढ्नुहोस् होइन, एकचोटि पढ्नुहोस्, बुझेर पढ्नुहोस् है, त्यतिकै पढेर बुझेर एकचोटि पढ्नुहोस्, अर्कोचोटि पढ्नुहोस्। मेरै भिडियो पनि छ नि त, भिडियोको प्याकेज छ, त्यो प्याकेज चाहिँ आज पनि हेर्नुहोस्, भोलि पनि हेर्नुहोस्, पर्सि पनि हेर्नुहोस्, छर्कै हुन्छ। अहिले यहाँ मैले पढाएको कुरा त अलरेडी रेकर्ड गरेर राखिसकेको। तपाईँले त्यो चिज गर्नुभयो भने 17चोटि हेर्दा, 20चोटि हेर्दा होइन, 3चोटिमै बुझ्नुहुन्छ, 2चोटिमै बुझ्नुहुन्छ, एकचोटि। तर जति धेरै चाहिँ गर्यो होइन, त्यसलाई लिसन गर्यो, रिड गर्यो या चाहिँ नोट गर्यो, त्यो त्यति नै धेरै सिकाइ हुन्छ भन्ने मान्यता यसले राख्छ। अर्को पूर्व ज्ञानले पनि असर गर्छ भन्ने खालको कुरा छ होइन। यी विषयहरू चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भए। ल, अब आजको क्लासमा चाहिँ मैले यहाँभन्दा धेरै गइनँ, किनभने आज दुईटा कुरा मात्रै गरेँ। अहिले तपाईँलाई कोर्स मैले स्वाट्टै लाँदा पनि लाँदिनँ, बिस्तार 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 जान्छ। तपाईँहरूको चाहिँ एनरोलमेन्ट, भर्ना इत्यादिको चाहिँ जो सबै प्रक्रिया सकिएपछि होइन, तपाईँको भिडियो अग्रिम पाउनुहुन्छ। त्यसपछि अनि फेरि क्लास, फेरि यो अहिले पढाएको आज पढाएको पनि रिपिट भएर पढाइन्छ, तर आज जति मैले पढाएको छु त्यति नै डिटेलमा पढाएको, त्यहाँभन्दा बढी चाहिँ हुनु पर्दैन। तपाईँ यति आज मैले भनेको जति कुराले चाहिँ प्रावि, निमावि, मावि काफी ढङ्गले सबैलाई पुग्छ। त्यसैले यो लेभलमा तपाईँहरू जान्ने गरी, बुझ्ने गरी, क्लियर हुने गरी चाहिँ तयारी गर्नुहोला। मैले यति कुरा भनेर आजको मेरो चाहिँ यो प्रस्तुति यति नै भने म चाहिँ बिदा भएँ। हस्, thank you very much.